संसारभरि अभ्यास भएको तर हामीले चाहिँ सुरु गर्न नसकेको एउटा काम थियो। यो भनेको के भने जति पनि अब हाम्रो सीमाभित्र विदेशी नागरिकहरू जो पनि आउनुहुन्छ जुनसुकै प्रयोजनका लागि, त्यो जब अध्यागमनको सिस्टममा आइसकेपछि हामी अध्यागमनमा उहाँहरूलाई एराइभल दिन्छौँ। दिइसकेपछि देशभित्रको उहाँहरूको मुभमेन्ट कहाँ कहाँ हुन्छ त्यो कुरा चाहिँ राज्यको नोटिसमा हुनुपर्छ। र त्यो चाहिँ जस्तै एउटा उदाहरणलाई भनौँ, तपाईँ एयरपोर्टमा आएर चेक इन हुनुभयो, के अरे तपाईँको चाहिँ इमिग्रेसनमा भिसा लिनुभयो, त्यसपछि गएर काठमाडौँको कुनै होटलमा बस्नुभयो, भोलिपल्ट बस अथवा जहाज चढेर पोखरा जानुभयो अथवा त्यहाँबाट फेरि अर्को जहाज चढेर मुस्ताङ जानुभयो, त्यहाँ गएर कुनै एबिसी होटलमा बस्नुभयो भने त्यो चिज कहाँ छ त भन्दा राज्यको सिस्टममा इन्फर्मेसन हुनु पर्यो। त्यो दुईवटा कारणले, एउटा चाहिँ के हो भने विदेशी नागरिकहरू पर्यटकहरूको सुरक्षा, तपाईँको उनीहरूलाई आवश्यक परेको समयमा राज्यले दिनुपर्ने सुविधा अथवा तपाईँको उद्धार खोज पनि हुन्छ कहिलेकाहीँ हामी, किनभने हाम्रो भूगोलमा कति साहसिक पर्यटनका लागि पनि आउनुहुन्छ, त्यो समस्या अवस्थामा पनि तुरुन्तै नेभिगेट गर्न नसकेको हाम्रो अनुभव छ। दोस्रो कुरो, हाम्रो सार्वभौम सत्ताभित्र आउने कोही पनि विदेशीहरू कसरी मुभमेन्ट गरिरहेका छन्, त्यो हाम्रो राष्ट्रिय भिसाको तपाईँको चाहिँ जे शर्त हो र हाम्रो राष्ट्रिय चाख, हाम्रो स्वार्थ, हाम्रा प्रचलित कानुनहरूको, हाम्रा सामाजिक मूल्यहरूको, हाम्रा सामाजिक प्रबन्धहरूको, हाम्रा राजनैतिक सामाजिक आर्थिक चाखहरूको कुनै त्यसको एगेन्स्टमा कुनै कामहरू भएको त्यस्तो सूचनाहरू पनि भयो भने तुरुन्तै त्यसलाई पनि नेभिगेट गर्ने अपराध अनुसन्धानको हिसाबले जुनसुकै हिसाबले पनि यो दुवै हिसाबले चाहिँ यो प्रणाली महत्त्वपूर्ण छ। यसमा त्यति मात्रै फेरि अब कतिलाई हाम्रो बुझाइमा पनि हामीले क्लियर गर्नुपर्नेछ। अध्यागमनको अहिलेको कन्सर्न भनेको त्यसको मुभमेन्टहरू चाहिँ ट्र्याक गर्ने, कुनै होटलमा गएपछि होटलले चेक इन र चेकआउटको इन्फर्मेसन मात्रै हाम्रो सिस्टममा फाल्ने हो। त्यसको अर्थ त्योभन्दा बढी उहाँहरू के गर्नुहुन्छ, कहाँ खानुहुन्छ, कति बेला उठ्नुहुन्छ, त्यो चाहिँ अहिले त्यो एकदमै आवश्यक पऱ्यो भने राज्यका निकायहरूले त्यो पनि हेर्न त सक्छन्, तर त्यो चाहिँ प्राइमेरीली त्यो हाम्रो कन्सर्नको विषय होइन। र यो काम फेरि सबै हामीले गर्ने हो, फेरि पर्यटकहरूलाई यसमा कुनै इन्भल्भ गराउनु पर्ने विषय होइन। पर्यटकहरूलाई हामी यसमा फेसिलिटेटै गर्ने हो। हामी जति पनि सर्भिस प्रोभाइडरहरू छौँ उहाँहरूले त्यो विदेशी नागरिकसँग सम्बन्धित त्यो बस्नका लागि होटेलमा होस् अथवा ब्याङ्कमा गएर मनी एक्सचेन्ज गर्ने होस् अथवा मनी एक्सचेन्जमा गएर चाहिँ तपाईँको भनौँ न टाड्ने कुरा होस्, त्यसपछि गएर कुनै एजेन्सी मार्फत ट्रेकिङमा जाने कुरा किन नहोस्, त्यसपछि गएर कुनै तपाईँको हवाई अथवा अरू पर्यटक तपाईँको सवारीहरू मार्फत देशभित्रको मुभमेन्ट होस्, त्यसको रेकर्ड चाहिँ हाम्रो राष्ट्रिय सिस्टममा, नेपाली पोर्ट सिस्टममा, इमिग्रेसनको इन्फर्मेसन सिस्टममा राख्ने कुरा हो। यसको लागि हामीले अहिले दुईवटा मोड्युलमा काम गर्यौँ। एउटा चाहिँ हामीले एउटा यसको सिस्टम बनाएका छौँ, त्यो सिस्टममा चाहिँ उहाँहरूले त्यो इन्फर्मेसनहरू होटलमा हो भने होटलले चेक इन र चेकआउटको इन्फर्मेसनहरू त्यसमा हाल्नु पर्यो र तपाईँको जो जसले तपाईँको चाहिँ उहाँहरूसँग ट्रान्जेक्सन गर्नुहुन्छ अथवा उहाँहरूको कुनै सेवा दिने लिने काम गर्नुहुन्छ उहाँहरूले त्यो त्यसमा अपलोड गर्नु पर्यो। दुईवटा चाहिँ हामी सिस्टमबाट एपिआई मार्फत है, जस्तै होटलले जो ठुला होटलहरूले जुन सिस्टम चलाउनु भएको छ उहाँहरूले आफ्नो सिस्टममा चेक इन गर्दाखेरि त्यो इन्फर्मेसन हाम्रो सिस्टममा नेपाली पोर्टमा फाल्ने गरेर डबल गर्नु पनि परेन, त्यो हिसाबले नै हामी काम गरेका छौँ। र अब हामी यसलाई क्रमैसँग आवश्यकता अनुसार हामी ट्रेनिङहरू दिने, यसलाई अवेरनेसहरू पनि लिएर आउने र सबै यसलाई मोनिटर पनि गरेर यसलाई चाहिँ एउटा निश्चित समयपछि गएर कम्प्लिटली हामी कहाँबाट छिरेको कुनै पनि विदेशी नागरिक त्यो हामी कहाँ या अध्यागमनबाट नफर्कँदासम्म ऊ कहाँ छ भन्ने कुरा राज्यले आवश्यक परेको बेला, सबैलाई खोजिन्छ भन्ने होइन, तर सिस्टममा त्यसको रेकर्ड हुन्छ र राज्यलाई आवश्यक परेको बेला, नागरिककै परिवारहरूलाई आवश्यक परेको बेला, कहिलेकाहीँ विदेशी नियोगहरूले पनि हामीसँग एप्रोच गरिरहेको हुनुहुन्छ, हाम्रो नागरिक मिसिङ भइरहेछ, परिवारको सम्पर्कमा छैन, यो कहाँ छ भन्यो भने हामीले हामी कहाँ कि भिसा थप्न आउँदा अथवा डिपार्चर हुन आउँदा बाहेक बिचमा हामीले थाहा नपाउने अवस्था भयो, अथवा खोज्नु पर्यो भने अलि मेहनत गरेर सबै संयन्त्रहरू परिचालन गरेर खोज्नुपर्ने अवस्था छ। त्यो हिसाबले त्यो इन्फर्मेसन पनि हाम्रो सिस्टमले चाहिँ थाहा हुन्छ र यो दुवैका लागि हाम्रो पर्यटन प्रवर्धन, विदेशी लगानी, नागरिक र अपराध अनुसन्धान र हाम्रो सार्वभौम सत्ताभित्र हुने तपाईँको विदेशी गतिविधिहरूलाई नियमन गर्ने दुवै आस्पेक्टबाट यो महत्त्वपूर्ण हो र हामी यसमा सबैको सहयोगको अपेक्षा पनि गर्छौँ। अब पहिलो कुरा तपाईँको यो राज्यले लिन लागेको डेटा हो। त्यसो हुँदाखेरि हामीसँग त त्यो व्यक्तिको त सबै डेटा तपाईँले के मान्नु पर्यो भने इमिग्रेसनसँग हामीले कसैको पनि यो ट्र्याकिङ गर्दै गरेकाको सबै विवरण त्यो हामीले अहिले ट्र्याकिङ गर्ने भन्दा धेरै विवरण हामीसँग पहिल्यै छ, किनभने उहाँले भिसा लिँदा उहाँको राहदानी भिसा सबै हामीले स्क्यानिङ गरेर राखेका छौँ। त्यसो हुँदाखेरि अहिले त उहाँहरू कता हिँड्नुभयो भन्ने मात्रै रेकर्ड हुन्छ, भनेपछि पर्सनल रेकर्ड त्योभन्दा दुरुपयोग गर्ने, उहाँको डेटा दुरुपयोग गर्ने भन्ने त एउटा त त्यो सम्भावनै भएन। त्यसमा तपाईँले भने जस्तो साइबर सुरक्षा, त्यसको एक्सेसको कुराहरूमा हामीले रोबस्ट सिस्टम बनाएका छौँ। त्यसमा हामी अरू पनि काम गर्नुपर्ने कुराहरू हामी गर्छौँ। त्यो राज्यले एस्योरै गर्नुपर्छ र राज्यले आवश्यक प्रयोजन बाहेक ती डेटाहरू हेर्ने पनि होइन, त्यो अरूको एक्सेसमा हुनु पनि हुँदैन। त्यो एकदमै यहाँले जेन्युन कुरा उठाउनु भएको छ। अब यो ग्लोबल्ली पनि च्यालेन्ज छ। कतिपय सन्दर्भमा एकदमै तपाईँको रोबस्ट सिस्टम भएका इन्स्टिट्युसनहरूको र कहिलेकाहीँ एकदमै विकसित भनिएका मुलुकहरूका डेटाहरू पनि तपाईँहरू जस्तै मिडियाले बाहिर फेला पारेको अथवा कहिले ह्याकरहरूले ल्याएको भनेपछि यो च्यालेन्ज हो, त्यसलाई हामीले एक्सेप्ट गर्छौँ र त्यो अनुसार हामीले हाम्रो क्यापासिटीभित्र अब त्यो हामी कतिलाई त्यसलाई बलियो बनाउने गरेर हामीले अहिले काम गर्छौँ र गरिरहेका पनि छौँ। र फेरि यो सूचनाको हिसाबले चाहिँ हामी कहाँ अलरेडी भएकै सूचना भन्दा कम सूचना हो। हामी मुभमेन्ट त्यसभित्रका गतिविधि तपाईँको चाहिँ हामी कुनै होटलमा गएर बस्नुभयो भनेपछि आज यो होटलमा हुनुहुन्छ फलानु आवश्यक पऱ्यो भने हाम्रो सिस्टमले थाहा पाउने हो। तर होटलभित्र के गर्नुहुन्छ भन्ने कुरामा अहिले अध्यागमन अथवा गृह मन्त्रालय त्यहाँ पुग्दैन। त्यो त आवश्यक पऱ्यो एकदमै भोलि कुनै खालको इन्भेस्टिगेसन डिप गर्नु पऱ्यो, कसैलाई पर्सनल्ली गर्नु पऱ्यो भने मात्रै पुग्ने हो। त्यो डेटा चाहिँ सुरक्षित हुन्छ र सुरक्षित राख्नुपर्छ, त्यो कुरा राज्यले एस्योर गराउनुपर्छ।